पहिलो कोरिन्थीको 1 अध्याय 10 देखि 16 म पढिदिन्छु, ध्यान दिएर सुनिदिनु होला। 10 पददेखि, पहिलो कोरिन्थी 1 अध्यायको 10 पददेखि। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बीचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर क्लोएका घरनाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको हुँ, म केफासको हुँ, म ख्रीष्टको हुँ भन्दछौ रे। के ख्रीष्ट टुक्रिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगेका थिए र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई बप्तिस्मा दिइनँ। नत्र त कसै कसैले पावलले आफ्नै नाममा बप्तिस्मा दिएका छन् भनी भन्ने थियो। अनि स्टेफनसको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि दिएन मलाई थाहा छैन। यहाँ विशेष गरिकन हामीले 11 पदमा हेऱ्यौँ भने यहाँ के लेखिएको छ भने, किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर क्लोएका घरनाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। मण्डलीमा कहिलेकाहीँ झगडा आउँछ, मण्डलीमा कहिलेकाहीँ विभाजन आउँछ। अनि यहाँ पावलले के भन्नुहुन्छ भने, कोरिन्थीको मण्डली जो उहाँले सुरु गर्नुभएको थियो त्यहाँनिर झगडा, विभाजन, फुट आएको रहेछ। अनि तपाईँ र मैले धेरैचोटि सुनेका पनि छौँ, मण्डलीमा झैझगडा भएर मण्डली फुटेको, मण्डली फाटेको कुराहरू हामी सुन्छौँ। अनि मण्डलीहरूमा यो कुराहरू नहुने होइन। अनि शैतानले यसरी उसको आफ्नो काम गर्नको लागि जहाँ परमेश्वरको जनहरू छन्, जहाँ परमेश्वरको महिमा हुनुपर्ने ठाउँमा, जहाँ परमेश्वरको लागि जय जयकार गाउने ठाउँमा, त्यस्तो ठाउँमा शैतानको पनि काम भइरहेको हुन्छ र त्यहाँ प्रभुको महिमाको सट्टा झैँझगडा आएर शैतानको काम पनि भइरहेको छ। अनि यो कुरा मण्डलीमा यहाँ पनि आउन सक्छ, जहाँ पनि आउन सक्छ। अनि यसको लागि पावलले धेरै दुखित भएर उहाँले बिन्ती गर्नुहुन्छ, उहाँले मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्नुहुन्छ कि तिमीहरूमा त यस्तो झैँझगडा हुनु नपर्ने हो, विभाजन हुनु नपर्ने हो, किनभने तिमीहरू परमेश्वरको छोराछोरी हो। अनि म तपाईँहरूको लागि एक दुईवटा पदहरू पढेर सुनाइदिन्छु ताकि यो विषय जुन मण्डलीमा झैँझगडा हुनु भन्ने कुरा छ त्यो कुरा आज हामी स्पष्ट बुझ्न सक्छौँ। विशेष गरिकन पहिलो कोरिन्थीकै 3 अध्यायमा पावलले यो कुरालाई फेरि दोहोऱ्याउनुहुन्छ। एकचोटि तपाईँहरूसँग बाइबल छ भने पहिलो कोरिन्थीको 3 अध्याय, 1 अध्याय पछि अब 2, 3 है, त्यही नजिकै छ। 3 अध्यायको 3 पददेखि 6 पदसम्म, 3 अध्यायको 3 पददेखि 6 पदसम्म यसरी लेखिएको छ, किनकि तिमीहरू अझै पनि शारीरिक छौ, किनकि जब तिमीहरूका बीचमा डाहा, झगडा, फुटहरू छन् त के तिमीहरू शारीरिक होइनौ र? मानिसको चालमा हिँड्दैनौ र? पावलले यहाँ के भन्नुहुन्छ भने, यदि हामी झैँझगडा, फुट र विभाजन चर्चमा लिएर हिँडिरहेका छौँ भने शारीरिक व्यक्तिहरू हौँ भने, शारीरिक भनेको अपरिपक्व व्यक्तिहरू, अझै हामी आत्मामा, आत्मिक कुराहरूमा परिपक्व भएका छैनौँ, अझै हामी पाप र स्वार्थपना र पापी स्वभाव लिएर हिँडिरहेका छौँ भनेर पावलले भन्नुहुन्छ। 4 पदमा, किनकि जब एउटाले भन्छ म पावलको हुँ र अर्कोले म अपोलोसको हुँ, तब के तिमीहरू शारीरिक होइनौ? शारीरिक भन्ने शब्द जुन चलाएको छ त्यो चाहिँ नि के हो त? परिपक्व नभएको मान्छे, आत्मिकी नभएको मान्छे, शरीरमा हिँड्ने मान्छे भएनौ र? तब पावल को हो अनि अपोलोस को हो? केवल सेवकहरू हुन् जसद्वारा तिमीहरूले विश्वास गर्यौ, जसरी प्रभुले हरेकलाई दिनुभएको छ। मैले रोपेँ, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनु भयो। यसकारण न त रोप्ने कोही हो, न त पानी हाल्ने, तर परमेश्वर नै हुनुहुन्छ जसले बढाउनुहुन्छ। अनि यसरी पावलले भन्नुहुन्छ कि तिमीहरूमा झैँझगडा भइरहेको छ, म सुन्छु, म देख्छु, अनि एउटा बालकको जस्तो व्यवहार गरिरहेको छौ भनेर भन्नुहुन्छ। एक्चुअली पहिलो कोरिन्थीकै 11 अध्यायको 18 पद, पहिलो कोरिन्थीकै 11 अध्यायको 18 पद, यही मण्डलीमा पावलले फेरि यसो भन्नुहुन्छ, पहिलो कोरिन्थी 11:18 यो भन्नुहुन्छ, किनकि सबभन्दा पहिला म सुन्दछु तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूका बीचमा फाटो हुन्छ रे, अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु, किनकि योग्य ठहरिएकाहरू तिमीहरूका बीचमा प्रकट होउन् भनेर तिमीहरूका बीचमा दलहरू पनि भएकै हुनुपर्छ। पावलले के भन्नुहुन्छ, तिमीहरू चर्चमा भेटघाट गर्दाखेरि, प्रभुभोजको समयमा आउँदाखेरि तिमीहरू त दल दल भनेको ग्रुप ग्रुप भएर आउँछौ, अनि ग्रुप ग्रुप बीच झगडा छ, अनि ग्रुप ग्रुप बीचमा चाहिँ नि यसरी म कसको ऊ कसको भनेर एक प्रकारको झैँझगडाहरू भइरहेको छ। अनि यो कुराहरू कोरिन्थीको मण्डलीमा मात्रै होइन, हामी अरू ठाउँहरूमा पनि भएको देख्दछौँ। एक्चुअली म तपाईँहरूलाई याकुबको पुस्तक खोल्न लगाउँछु। याकुबको पुस्तक, याकुबको 3 अध्याय, हिब्रू पछि याकुब आउँछ। 3 अध्यायको 13 पददेखि एक दुईवटा पदहरू म पढ्दैछु। याकुबको 3 अध्यायको 13 पददेखि म पढ्दैछु। तिमीहरूको बीचमा को बुद्धिमान र समझदार छ? उसले आफ्ना चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्। तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर र सत्यको विरोधमा झुट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, माथिबाट भनेको स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, शारीरिक र शैतानिक हो। किनकि जहाँ डाहा र विरोध हुन्छ त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ। अनि यहाँ के भनेको छ त, जहाँ डाहा, झैँझगडा, विभाजन हुन्छ, त्यस्तो खालको बुद्धि चाहिँ नि परमेश्वरबाट आएको होइन रे। त्यस्तो प्रकारको काम चाहिँ कोबाट आएको हुन्छ? शैतानको हुन्छ। भन्नु मतलब के रहेछ, जहाँ जहाँ मण्डलीमा विभाजन र झैँझगडा हुन्छ, अनि हामीले एउटा कुरा के याद गर्न सक्छौँ भने झैँझगडा विभाजन कसले लिएर आएको हुनसक्छ? शैतानले लिएर आएको हुनसक्छ। अनि हामीले त्यसलाई राम्रोसँग ध्यान नदिएर त्यही झैँझगडा विरोधको कुराहरूमा झन् लागेर मण्डलीको अझै विरोध, मण्डलीको अझै बिगार गर्न गइरहेको हुन्छौँ। र जुन परमेश्वरलाई हामी विश्वास गरेका छौँ, जुन परमेश्वरलाई हामी पूजाआजा गर्न आएका भनेका छौँ, त्यो परमेश्वरकै के गर्छौँ हामी? विरोधको काम गरेर गएर भइरहेछ। अनि यो कुराहरू हामीले ध्यान दिनुपर्ने छ। त्यसरी नै याकुबकै 4 अध्यायमा हेरौँ त, याकुबकै 4 अध्याय, 3 अध्यायमा हुनुहुन्थ्यो तपाईँहरू, याकुबकै 4 अध्यायको 1 र 2 पदमा यो पनि भनिएको छ, शैतान मात्रै होइन, शैतानले मात्रै विभाजन र झैँझगडा ल्याउने होइन, कहिलेकाहीँ हाम्रै पापी स्वभावले पनि झैँझगडाहरू आइरहेको हुन्छ। यहाँ भनेको छ याकुबको 4:1 र 2 मा, तिमीहरूको बीचमा लडाइँ र झगडाहरू कहाँबाट आउँछ? तिमीहरूको बीचमा झैँझगडा र लडाइँहरू कहाँबाट आउँछ? के तिमीहरूका अङ्ग अङ्गमा लडाइँ गर्ने तिमीहरूका सुखविलासद्वारा होइन र? त्यो भनेको चाहिँ के छ भने त्यो झैँझगडा जुन आइरहेको छ, तिमीहरूको त्यो शारीरिकपना जो भनौँ पापी स्वभाव छ, जो अपरिपक्वता छ, पक्कतामा जिएको छैन, क्रिस्चियन भए पनि हामी अझै सानो नाबालक जसरी हिँड्छौँ। हो, यो शारीरिक कमजोरीको कारणले के आउँछ अरे? झैँझगडा विभाजनहरू आउँछ। भन्नु मतलब हाम्रो घटीकमी कमजोरीकै कारणले आउँछ। 2 पदमा तिमीहरू लालसा गर्दछौ तर पाउँदैनौ, तिमीहरू हत्या र डाहा गर्दछौ तर प्राप्त गर्न सक्दैनौ, तिमीहरू झगडा र लडाइँ गर्दछौ तर पनि तिमीहरूले पाउँदैनौ, किनभने तिमीहरू माग्दैनौ। अनि यसरी यहाँ हामी देख्दछौँ कि साँच्ची नै मानिसहरूको घटीकमीले पनि, मानिसहरूको परिपक्वता नभएको कारणले, प्रभुसँग गहिरेर नहिँडेको कारणले पनि मण्डलीमा के आइरहेको छ? झैँझगडाहरू आइरहेको छ। अनि झैँझगडा चाहिँ नि सबै ठाउँमा आउने गर्दछ। हाम्रो क्यालभरी ब्याप्टिस्ट चर्चको बर्माको सङ्गतिमा बर्माको नयाँ पास्टर लिएर आउने क्रममा मैले नयाँ पास्टरसँग इन्टरभ्यूमा कुराकानी गर्दै थिएँ, हाम्रो पास्टर मार्टिनसँग। अनि मैले उहाँलाई के सोधेको थिएँ भने, के तपाईँलाई क्यालभरी ब्याप्टिस्ट चर्चको डक्ट्रिनल स्टेटमेन्ट अथवा सैद्धान्तिक शिक्षाहरू पढ्नुभएको छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने मैले पढाएको छैन। अनि मैले भने तपाईँ यहाँ काम गर्न आउने हो भने यहाँको विश्वासको मुख्य शिक्षाहरू के हुन्, हामी के कुरामा विश्वास गर्छौँ भन्ने कुरालाई तपाईँले नबुझिकन यहाँ काम गर्न आउन सक्नुहुन्छ त? मैले भने सोधेँ, किनभने कस्तो हुन्छ त, हामीले कहिलेकाहीँ पास्टर चाहियो भने नयाँ पास्टर लिएर आउँछौँ, अनि शिक्षा सिद्धान्त नमिल्ने व्यक्तिहरू लिएर आउँछौँ, अनि पछि गएर के हुन्छ, झैझगडा हुन्छ कि हुँदैन? मैले त यस्तो सुनेको थिएन, मलाई त यस्तो थाहा थिएन, म त यस्तो कुरामा विश्वास गर्छु, म त यस्तो कुरामा विश्वास गर्दिनँ, अनि मण्डलीमा विभाजन हुन्छ। कहिलेकाहीँ सैद्धान्तिक कुराहरूले मण्डलीमा के लिएर आउँछ? विभाजन लिएर आउँछ। अनि यहाँ पनि पहिलो कोरिन्थीको जुन पुस्तक हामी अध्ययन गर्दैछौँ, कोरिन्थमा भएको मण्डलीमा पनि यहाँनिर झैझगडा भइरहेको थियो, विभाजन भइरहेको थियो। त्यसैले पावलले भन्नुहुन्छ, म तिमीहरूलाई 10 पदमा हेर्नुहोस् त, कोरिन्थीको 1:10मा, अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। पावलले अब मण्डलीलाई बिन्ती गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ, गाली गर्नुहुन्छ। अनि उहाँले अनुरोध गर्दाखेरि, उहाँले मण्डलीलाई गाली गर्दाखेरि के भन्नुहुन्न, ए कोरिन्थीमा भएको मण्डली मैले सुरु गरेको मण्डली, मैले मेरो हक लाग्ने मण्डली, मैले जे भने तिमीले गर्नुपर्ने ठाउँमा भन्ने त्यस्तो प्रकारको एउटा भनौँ गर्व र घमण्ड गरेर उहाँले भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ, येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टको कारणले, येशू ख्रीष्टको नाम लिएर, येशू ख्रीष्टको मार्फतमा म तिमीहरूलाई के गर्छु, आग्रह गर्छु, अनुरोध गर्छु कि तिमीहरूले यस्तो यस्तो नगर। किनभने पावललाई के थाहा छ त, कोरिन्थमा भएको मण्डली कसको मण्डली हो? परमेश्वरको मण्डली। हामीले त्यही अध्ययन गरिरहेको छौँ नि, होइन? जुनै पनि मण्डली कसैको पेवा होइन, कुनै पास्टर अगुवाको पैतृक सम्पत्ति होइन, यो परमेश्वरको मण्डली, परमेश्वरको जनहरूले भरिएको मण्डली, जहाँ हामीले अध्ययन गरेका थियौँ कि विश्वासी जनहरू कस्तो हुन्छन्, शुद्ध हुन्छन्, पवित्र हुन्छन्, येशू प्रभुको खोजी गर्नेहरू हुन्छन्, येशू प्रभुलाई पुकार्नेहरू हुन्छन्, उहाँको आगमनलाई पर्खिरहेका हुन्छन्, हैन? विभिन्न कुराहरू हामीले अध्ययन गर्ने क्रममा गरेका थियौँ। अनि यस्तो ठाउँमा पावलले के भन्नुहुन्छ नि, तिमीहरू प्रभु येशू ख्रीष्टको निजी सम्पत्ति हो, तिमीहरू प्रभु येशू ख्रीष्टको प्रजा हो, उहाँले चुनेर उहाँले बचाउनु भएको अनुग्रह पाएका तिमीहरू हो। येशू ख्रीष्टको कारणले, येशू ख्रीष्टलाई सोचेर तिमीहरू जुन विभाजन र झैँझगडा भइरहेको छ, उहाँलाई नमिल्ने कुरा छ, परमेश्वरलाई नसुहाउने कुरा छ, परमेश्वरको जनले गर्न नहुने कुराहरू छन् भनेर पावलले, म पावल मैले भने मान भनेर भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ, येशू ख्रीष्टलाई सम्झ, येशू ख्रीष्टको कारणले, अरू कसैको कारणले होइन, येशू ख्रीष्टको कारणले तिमीहरू के हो, एक मनको हो, झैँझगडा नगर, किनभने यस्ता कुराहरू परमेश्वरलाई मन पर्दैन। कि मण्डलीमा यस्तो कुराहरू जो भइरहेको छ ती कुराहरू परमेश्वरलाई मन नपर्ने कुराहरू हुन्। अनि उहाँले मेलमिलापमा बस्नुपर्छ भन्ने क्रममा पहिलो कुरा उहाँले के भन्नुहुन्छ नि, बोल्ने कुराहरूमा एक हौ रे। जे तिमीहरूले बोल्छौ त्यो बोल्ने कुराहरूमा तिमीहरू के हो रे, एक हौ। 10 पदमा हेर्नुहोस् त, अब हे भाइहरू, हाम्रो प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूमा फाटो नहोस्, चाहिँ झगडा नहोस्। यो फाटो भन्ने शब्द जुन चलाएको छ यहाँ, त्यो फाटो भन्ने शब्दले के जनाउँछ त, च्यातिनु। जस्तै तपाईँहरूलाई थाहा छ कि छैन, याद गर्नुभएको छैन, जब येशू ख्रीष्ट क्रुसमा टाँगेर उहाँ मर्नुभयो अनि बाइबलले के भन्छ त, मन्दिरको पर्दा माथिदेखि तलसम्म के भयो अरे, च्यातियो। बुझ्नु भएन? भनेपछि फाटो के छ, त्यस्तो प्रकारको चाहिँ नि विभाजन लिएर आउँछ यसले। एउटै भएको लुगालाई यसले के गर्छ, च्यातेर दुईटा बनाउँछ। अनि जुन कुरा चाहिँ नि प्रभुको लागि खुसीको कुरा छैन, अनि फाटो लिएर आउँछ। तिमीहरू के गरेर एउटै कुरा बोल्ने गर, बोल्ने कुराहरूमा एक हौ। त्यसको मतलब के होला त? चर्चमा हामी जे पनि कुराहरूको विषयहरूको कुराकानी गर्छौँ, जे पनि हुन्छ, जे पनि कुराहरूको हामी बोल्छौँ, त्यो चाहिँ के हुनुपर्ने रहेछ, एक समूहको एउटै बोली हुनुपर्ने रहेछ। यस्तो प्रकारको एउटै मन हुनु, जहाँ तपाईँहरूको कुराकानी सबैको एउटै छ, विभाजन छैन, झैँझगडा छैन। भोलि गएर हामीले यस्तो गर्ने है भन्यो भने मण्डलीमा सबैजना के हुन्छन्, हो गरौँ, विभाजन छैन। यो व्यक्तिलाई हामीले अनुशासन राख्नुपर्छ भने सबैजना के छन्, त्यसमा राजी छन्, दुई मुखी हुँदैनन्। यहाँ चाहिँ हो हो भन्छन् अनि बाहिर गएर चाहिँ विभिन्न कुराको विरोध गर्छन्। अनि कहिलेकाहीँ मण्डलीमै मण्डलीको विरोध कसले गर्छन्, विश्वासी दाजुभाइ दिदीबहिनीले गर्छन्। अविश्वासीहरूलाई गएर भन्छन् नि, यो चर्च त कामै नलाग्ने छ, यो चर्चको अगुवाहरू काम नलाग्ने छ, के छ नराम्रो कुराहरू हामी गएर कसलाई भन्छौँ, अरूहरूलाई भन्छौँ। कहिलेकाहीँ हामी विश्वासीहरूबाट नै मण्डलीको के भइरहेको छ, बदनाम भइरहेको छ। अनि एउटा ख्रिस्टको परिवार छौँ हामी यहाँ, सबैजना शुद्ध र पवित्र र कहिले पाप अपराध नगर्ने व्यक्तिहरू त होइनौँ। हाम्रो जीवनमा घटिकमी कमजोरी हुन्छ, अगुवाहरूबाट घटिकमी कमजोरी हुन्छ, विश्वासीजनबाट घटिकमी कमजोरी हुन्छ। तर हामी जे बोल्छौँ चर्चमा, जे कुराको हामी प्राथमिकता दिएर अगाडि बढ्छौँ, त्यसमा के हुनुपर्ने छ? एक भोइस, एक आवाज, स्वर मिल्नु पर्यो। होस्टेमा होस्टे भन्छन् होइन, हर कुरामा साथ दिनको लागि हामी के गर्नुपर्ने छ? बोल्ने कुराहरूमा विभाजन हुनु हुँदैन रहेछ। त्यसै कारणले पनि मैले तपाईँहरूलाई भन्ने गर्छु कि हाम्रो सैद्धान्तिक कुराहरू एकदमै महत्त्वपूर्ण छ। चर्चमा के कस्तो कुराहरू सिकाइरहेको छ, बाइबलले सिद्धान्तहरू के के हुन्, त्यो सबैमा एकै मेलको भयो भने हामी सबैजनाले के भन्न सक्छौँ? यो परमेश्वरको वचन हो र सबैजना राजी खुसी भएर त्यही कुराहरू सबैलाई सुनाउने पनि गर्छौँ। अब यहीँनिर नै विभिन्न प्रकारको डक्ट्रिनल सैद्धान्तिक विभाजनहरू छन्। यो ग्रुपले यतापट्टि भएकोले एउटा कुरा गर्छन्, यतापट्टि भएकोले अर्को कुरा गर्छन् भने हामी बिच झैझगडा हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यस कारणले पनि के रहेछ त, बोल्ने र सिक्ने जे कुरा छ हाम्रोमा त्यो पनि हामी एक हुन सक्नुपर्ने रहेछ। त बोल्ने कुराहरूमा के हुने रे? एक हुने गर। त्यसरी नै अर्को कुरा के छ, एकतामा बस्ने कुरा, मेलमिलापमा बस्ने कुरामा बुझाइ र निर्णयहरूमा पनि एक हौ रे। बुझ्ने कुराहरूमा र निर्णय गर्ने कुराहरूमा पनि हामी एक हौँ रे। 10 पदको अन्तमा हेर्नुहोस् त, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस। एउटै मन र एउटै राय भनेको निर्णयहरूमा तिमीहरू एक भएर बस। एउटै मन हुनु पर्यो। कहिलेकाहीँ के छ त, हामी मौखिक रूपमा पनि भन्न सक्छौँ, ए ल ल हुन्छ हुन्छ, म राजी छु, म खुसी छु, म मेलमिलाप गर्न सक्छु। हामी मौखिक रूपमा त्यो भन्न सक्छौँ, तर मनमा हामी के भन्न सक्छौँ, बाहिर मैले जे भने पनि भित्र त म अर्कै छु, होइन? म तपाईँको अगाडि हुन्छ हुन्छ भने पनि भित्र के छ, होइन मिल्दैन भनिरहेको छ। भनेपछि त्यो बाहिरी कुराहरू मात्रै होइन कि भित्र मनमा र हृदयमा पनि हामी के हुनु पर्यो, एक हुनु पर्यो। र विभाजन हुने कुराहरूलाई के गर्नु पर्यो, ढोकाबाट परै फाल्नु पर्यो। त्यसै कारणले म तपाईँहरूलाई के भन्छु भने कहिलेकाहीँ तपाईँहरूको एकअर्काको बिचमा झैँझगडा हुनसक्छ, कहिलेकाहीँ अगुवाहरूप्रति तपाईँहरूको मनमुटाव हुनसक्छ है। अनि शैतानले त्यो अवस्थाहरूलाई चलाएर के गर्न खोज्छ, मण्डलीमा विभाजनहरू लिएर आउन सक्छ। अनि एउटा बहिनीले गएर अर्को बहिनीलाई भन्नुहुन्छ, आज त पास्टर गुरुबाले यस्तो गर्नुभयो है, कस्तो नराम्रो मान्छे हुनुहुँदो रहेछ भनेर त्यो अर्कोलाई भन्छ। अनि उसले गएर फेरि अर्कोलाई भन्छ। अनि यो सबै कुराहरू भन्दै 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 जाँदाखेरि मण्डलीमा विभाजन भयो कि भएन? किन विभाजन भयो त भन्दाखेरि सबैको आँखाको अगाडि कोही व्यक्ति नराम्रो हुन जान्छ। त्यस कारणले बोल्ने कुराहरूमा हामीले विभाजन ल्याउने कुराहरू बोल्दै हिँड्नु भएन, एकतामा ल्याउने कुराहरू मात्रै हामीले अगाडि बढाउनु पर्ने रहेछ। अनि एकतामा हुनको लागि के रहेछ, मन तन धन सबै लगाएर सबै निर्णयहरूमा हामी एक हुन सक्नु पर्ने रहेछ। सम्भव छ, यसरी मिलेर अगाडि बढ्न सक्छौँ, किनभने हामी परमेश्वरको वचनले भने जस्तो हामी पवित्र मानिसहरू हौँ, पवित्रताको खोजी गर्ने मानिसहरू हौँ, अनुग्रह र शान्ति पाएका मानिसहरू हौँ। अनि जो हामी ख्रिस्टमा छौँ ती सबैको कारणले, ती आशिषहरूको कारणले हामीले यी कुराहरू गर्न सक्छौँ। तर के रहेछ त, शारीरिक अभिलाषामा भनौँ, हामी आफै कमजोरी भएर हुन्छ कि अथवा शैतानको बसमा परेर हुन्छ कि हामी चर्चमा विभाजन गर्ने काममा चाहिँ फुर्ती लगाउँछौँ, खुसी हुन्छौँ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने कसैले आएर मण्डलीको विरुद्धमा केही कुराकानी गर्न चाहन्छ भने तपाईँहरूले के भन्नु पर्ला भने जो व्यक्तिसँग तपाईँको समस्या छ त्यो व्यक्तिसँग जानुहोस्, कुरा मिलाउनुहोस्। त्यो व्यक्तिसँग कुरा मिलाउन सक्नु भएन भने पास्टर अगुवाहरू कहाँ जानुहोस्। अनि यसरी सबैलाई भन्दै नहिँड्नुहोस्। यसले के लिएर आउँछ, विभाजन लिएर आउँछ, झैझगडा लिएर आउँछ भनेर तपाईँहरूले त्यो व्यक्तिलाई त्यसो भनिदिनु भयो भने त्यो व्यक्तिले के भन्छ होला, कस्तो रहेछ यो त, एउटा कुरा भन्न आएको त के के भनेर मलाई गाली पो गर्छ त्यो भन्ला। तर फेरि भोलिपल्ट अर्को कुरा गर्न आउँछ तपाईँसँग? आउँदैन नि। ए मैले गएर भन्यो भने त यस्तो भन्छ यो मान्छेले भनेर उसलाई थाहा हुन्छ। तपाईँहरूले सुनेर हो है कस्तो नराम्रो, तपाईँलाई कस्तो भएछ भनेर फुर्काइदिनुहुन्छ। अनि त्यो व्यक्तिलाई झन् सबैलाई गएर भन्ने आदत पर्छ। आज एउटालाई मात्रै होइन, म 10जनालाई गएर भन्छु। भनेपछि म तपाईँहरूलाई के भन्छु भने मण्डलीमा झैझगडा लिएर आउने कुराहरू जति पनि छन् नि, मण्डलीमा तपाईँले सुन्नासाथ अलिकति विभाजन ल्याउने कुराहरू सुन्नासाथ तपाईँले के भन्नुपर्ने रहेछ, म त यसको सहभागी हुन चाहन्न, म यसमा मुसिन चाहन्न, म यसरी प्रभुको घरमा मण्डलीमा आएर सेवकाई गर्न चाहन्न, किनभने यो परमेश्वरलाई मन नपर्ने कुरा हो। यसरी तर्केर हिँड्न सिक्नु पर्यो, नत्र भए तपाईँको कमजोरी र शैतानले तपाईँलाई चलाएर मण्डलीमा अझै विभाजन लिएर आउन सक्छ। अनि पावलले हामीलाई यहाँ उदाहरण दिनुहुन्छ, यो फुटको बारेमा, झैझगडाको बारेमा एउटा उदाहरण दिनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने पद 11 देखि 12 मा यहाँनिर उहाँले एउटा उदाहरण दिनुहुन्छ, किनकि हे मेरा भाइहरू हो, तिमीहरूका बीचमा झगडा छन् भनेर क्लोएका घरनाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको, म केफासको, म ख्रिस्टको हुँ भन्ने भन्छौ रे। उदाहरण उहाँले के दिनुहुन्छ त? हेर, तिमीहरूको बीचमा त झुन्ड झुन्ड रहेछ, ग्रुप ग्रुप रहेछ। कतिले भन्दो रहेछ म पावलको हुँ। त्यसको अर्थ के छ त भन्दाखेरि पावलले मण्डली सुरु गर्नुभयो होइन, पावलले सबै दुःख मेहनत गर्नुभयो। अनि त्यहाँका विश्वासीहरूमध्ये कतिलाई पावलप्रति माया प्रेम हुनु स्वाभाविक हो कि होइन, नेचुरल हो कि होइन? ओहो, पावल आएर 18 महिनासम्म बसेर हामीलाई सिकाउनु भयो अनि उहाँले नै मलाई प्रभुमा ल्याउनु भयो। धेरै व्यक्तिहरूले पावललाई माया गर्नुहुन्थ्यो होला अनि भन्नुहुन्थ्यो होला, अरू त कोही थाहा छैन मलाई, मलाई पावलले लिएर आउनुभएको, म उहाँको चेला हुँ, मेरो उहाँ बुवा हुनुहुन्छ, अरू कुरा म जान्दिनँ, उहाँले भन्नुभयो भने मात्रै म गर्छु, तिमीहरूले भन्यो भने म गर्दिनँ भनेर मान्छेहरूले, त्यहाँका चर्चका मान्छेहरूले पनि के भन्नु खोज्छ भने एउटा माया र प्रेमको कारणले पनि पावलप्रति लाग्यो होला। अनि यहाँनिर ग्रुपमा के थियो, पावलको मात्रै कुरा सुन्ने। अनि त्यसपछि यहाँ के छ, अर्को को व्यक्ति हुनुहुन्छ? अपोलोस। पावल कोरिन्थीको मण्डलीबाट हटिसकेपछि त्यसपछि पावल पछिको पास्टर को हुनुहुन्छ? अपोलोस हुनुहुन्छ। अनि अपोलोस चाहिँ नि हाम्रो प्रेरितको अध्याय पढ्दाखेरि हामीले के देखाएको थियौँ, अपोलोस चाहिँ एकदमै बोल्न सक्ने, एकदमै बाठो, एकदमै धेरै कुराहरू राम्रोसँग गर्ने सक्ने मान्छे। अनि अकिला र प्रिसिलाले सिकाएर उनीहरूलाई, तिमीले त राम्रोसँग बुझाइरहेनछ, ल अझै राम्रोसँग बुझ भनेर सिकाएर अनि सेवकाईमा राखेको। भनेपछि अब पावलको ठाउँ र अपोलोसको ठाउँमा हेर्दाखेरि मेरो विचारमा अपोलोस पावलभन्दा पनि बढ्ता बोल्न सक्ने मान्छे होला, सिकाउन सक्ने मान्छे होला, तर्क वितर्क गर्न सक्ने मान्छे होला। अनि त्यहाँका चर्चका कति मान्छेले के गर्छन् त, अपोलोसलाई तपाईँले भने हामी मान्छौँ, तपाईँ को हुनुहुन्छ भनेर अगाडि बढ्ने भएको पनि हुनसक्छ। त्यसरी नै यहाँ के भन्छ, म कतिजना चाहिँ नि म केफासको, केफास भनेको चाहिँ पत्रुस। अब कति यहुदीहरू चाहिँ नि मेरो विचारमा यरूशलेममा रहँदाखेरि पत्रुसको मार्फत प्रभुमा आएका होलान्, अनि उनीहरू त्यो ठाउँमा पुगेका यहुदीहरू थिए होलान्। अनि ती व्यक्तिले चाहिँ के भन्छन्, अरू मलाई त थाहा छैन, मलाई जानेको चाहिँ पत्रुस मात्रै हो भनेर यसरी विभाजन भएको छ। म कतिले चाहिँ म ख्रिस्टको हुँ, पावलको पनि होइन, म अपोलोसको पनि होइन, म केफासको पनि होइन, म पत्रुसको। भनेपछि चारवटा विभाजन भएको उहाँले उदाहरण दिनुहुन्छ। अनि त्यो उदाहरणमा पावलले भन्नुहुन्छ यो चाहिँ नि यो कुराहरू ठिक छैन। अनि उहाँले भन्नुहुन्छ 13 पदमा, के ख्रिस्ट टुक्रिएको छ र? एउटा चर्च, एउटा मण्डली ख्रिस्टको शरीर हो कि होइन? अनि ख्रिस्टको शरीर के टुक्रा टुक्रा पारिएको छ र? ख्रिस्ट प्रभु एउटै हुनुहुन्छ, उहाँ बिना अरू कोही पनि छैन। ख्रिस्ट प्रभु जसले उहाँको रगत बगाएर उहाँले तपाईँ र मलाई के गर्नुभएको छ, किन्नुभएको छ, उहाँको निजी बनाउनु भएको छ। त्यो एउटा मात्रै हुनुहुन्छ। मर्नुभयो, गाडिनु, बौरी उठ्नुभयो, उहाँ एकजना मात्रै हुनुहुन्छ। अनि यसरी झुन्ड झुन्ड हुनु आवश्यक छ त? उहाँ एक्लै हुनुहुन्छ, एउटै हुनुहुन्छ। अनि हामी सबैजना एक मुष्टमा उहाँमा छौँ कि छैनौँ? ख्रिस्टमा एकमा एक छौँ होइन? भनेपछि ख्रिस्टमा एक भएपछि यसरी विभिन्न विभाजन भएर झैझगडा हुनुमा असल छैन। के ख्रिस्ट टुक्रिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएका थिए र? उत्तर के हुन्छ? छैन। मर्नुभएको को हो? ख्रिस्ट प्रभु हो। कसको रगतले शुद्ध पारिएका हो? ख्रिस्टको रगतले शुद्ध, पावलको होइन। अथवा के पावलको नाममा तिमीहरूले बप्तिस्मा भएको हो? त्यो कोरिन्थमा भएका विश्वासीहरूलाई पावलले भन्नुहुन्छ, मैले तिमीहरूलाई बप्तिस्मा दिएर मैले मेरो आफ्नो निजी धन सम्पत्ति बनाएको होइन। कसको नाममा बप्तिस्मा भयो तिमीहरूको? ख्रिस्ट येशूको नाममा बप्तिस्मा भयो। भन्नुभयो तिमीहरू त ख्रिस्टको हो। म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइनँ, न त कसै कसैले पावलले आफ्नै नाममा बप्तिस्मा दिएका छन् भनी भन्थ्यो। अनि स्टिफनसको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि मलाई थाहा छैन। के हो, पावललाई थाहा छैन कसलाई कसैलाई बप्तिस्मा दिनुभयो? अब उहाँले भन्नुहुन्छ मलाई त सुसमाचार सुनाउन प्रभुले बोलाउनु भएको छ, अन्य जातिहरूको माझमा गएर मैले सुसमाचार सुनाउन आएको छु। र उहाँले भन्नुहुन्छ बप्तिस्मा मैले कतिलाई दिएँ, तर सबैलाई मैले बप्तिस्मा दिएको छैन र कसैले पनि के भन्न नपाओस् त, मलाई पावलले बप्तिस्मा दिएको, म पावलको भनेर त्यस्तो प्रकारको झैँझगडा नहोस्। ख्रिस्टमा हामी एक पारिएका छौँ। ख्रिस्टमा मर्नुभयो, उहाँको रगतले हामी किनिएका छौँ। ख्रिस्टको नाममा हामीलाई बप्तिस्मा दिएको छ, कसैको नाममा होइन। अनि मण्डली परमेश्वरको हो। अनि साँच्ची नै ख्रिस्ट यसरी विभाजित हुनु असल छैन। एउटा पास्टरलाई मन पराउनेले अर्को मान्छेलाई, अर्को पास्टरलाई नगर्ने पनि हुन्छ। कहिलेकाहीँ के हुन्छ, उदाहरणको लागि म अहिले यहाँ तपाईँहरूको माझमा पास्टरको रूपमा काम गरिरहेको छु। भोलि मेरो सट्टामा यहाँ कोही आइदियो भने उदाहरणको लागि तपाईँहरूले के भन्नु होला भने, पास्टर श्याम त कस्तो राम्रो हुनुहुन्थ्यो, यो मान्छे त कस्तो रहेछ, कामै नलाग्ने रहेछ भनेर पास्टरलाई पनि हेरेर मान्छेले के गर्न सक्छन्, एउटालाई आदर दिने, अर्कोलाई आदर नदिने, एउटाको कुरा सुन्ने, अर्को कुरा नसुन्ने। अनि यहाँ त्यही त भइरहेछ, म यसको, म उसको, उसको भनेको छ। पास्टरहरू जो भनौँ न चर्चको अगुवाहरूको कुरा सुन्ने नसुन्ने, कसले भनेको मान्ने, कसले भने नमान्ने भइरहेछ। अनि यसरी कहिलेकाहीँ तपाईँहरूकोबाट पनि त्यस्तो प्रकारको व्यवहार हुनुहुन्न। यदि प्रभुको जन हो र प्रभुलाई बोलावट भएको मान्छे हो र सेवकाई लिएर, मलाई एउटा खुसी के लागेको छ भने तपाईँहरूले जुनै बेला पनि मैले नेपाली पास्टरहरूलाई यहाँ लिएर आएर बोलाउन लगाएको छु भने कति माया गर्नुहुन्छ तपाईँहरूले। सबैले त्यही भन्छन् गइसकेपछि, ओहो यस्तो माया त हामीले कहीँ पाउँदैन, कति राम्रो कुराकानी गर्छन्, खल्ती खोलेर अलिअलि हामीलाई उपहारहरू दिन्छन् भनेर जति पनि आएका छन् सबैजना खुसी, गुरुबा गुरुबा भनेर बोलाउँदो रहेछन् भनेर मलाई भन्छन् उनीहरू जाने बेलामा। अनि त्यो चाहिँ धेरै राम्रो छ नि। यहाँ को आएको छ, को नआएको छ, को होइन कि प्रभुको वचन लिएर आएको अगुवा गुरुबाहरू सबै को हो त? प्रभुको जन हो। अनि हामी एउटालाई मान्ने अर्कोलाई नमान्ने काम गर्दैनौँ। अर्को समस्या के छ त, कहिलेकाहीँ अगुवाहरूले हक दाबी गर्छन्। जस्तै पावलले पनि भन्न सक्नुहुन्थ्यो होला नि, मैले तिमीहरूलाई विश्वासमा लिएर आएको, मैले मेरो कुरा नसुने तिमीहरूले कसको कुरा सुन्ने? अपोलोसले पनि भन्न सक्थ्यो होला, मैले तिमीहरूलाई वचन सुनाएर प्रभुमा लिएर आएको छु, मेरो हक नभए कसको हक हुन्छ? अनि समस्या के हुन्छ, कहिलेकाहीँ विभाजन ल्याउने कुराहरूमा कसले पनि समस्या ल्याउँछन्, पास्टर गुरुबाहरूले ल्याउँछन्। उनीहरूले के भन्छन्, मेरो दुःख र मेहनतले तिमी प्रभुमा आएको छ, यो चर्चमा आएको छ, तिमी कहीँ जान पनि पाउँदैनौ, डाम्लो लगाएर बाँधेर राखिदिन्छन्। अनि 2 घन्टा बसमा आउनु पऱ्यो भने यहीँ आउनुपर्छ, अन्त जान पाउनुहुन्न भन्ने प्रकारको व्यवहार गर्छन्। अनि चर्चमा मानिसहरूको मन दुखाएर अनि उनीहरूलाई पनि को गुरुबाले त मलाई कहीँ जान दिनुहुन्न। गुरुबाहरूको हक अधिकार पाएको केही छ र छैन नि। कसको रगतले किनिएको अरे? ख्रिस्ट प्रभुको रगतले किनिएको। ख्रिस्ट प्रभु तपाईँको लागि मर्नुभयो, ख्रिस्ट प्रभुको नाममा तपाईँको बप्तिस्मा हुन्छ। मण्डली कसको हो अरे? परमेश्वर पिताको हो अरे। भनेपछि यो सबै कुराहरू गर्दाखेरि मैले सुसमाचार सुनाएर कसैले प्रभुलाई पायो र यो मण्डलीमा आएर सेवकाई गर्न सुरु गर्यो भने मैले लिएर आएको भन्दामा मेरो हक दाबी लाग्छ त्यो मान्छेमा? लाग्दैन नि, त्यो त प्रभुको हो। अनि कहिलेकाहीँ हामी अगुवाहरूमै यस्तो प्रकारको हृदय भएको कारणले गर्दाखेरि झैँझगडा हुन्छ। अब चारजनाको कुरा गरेको छैन, विशेष गरी तिनजना भनौँ न, अपोलोस, पावल अनि केफास, पत्रुसको कुरा गरेको छ। अब यहाँ पनि चारजनामा पनि अगुवाहरूमा पनि के होला भने एउटा के भने घमण्ड के छ भने त्योभन्दा म राम्रो, त्योभन्दा राम्रो प्रचार म गर्न सक्छु, त्यसको वचन सुनेको राम्रो छैन। अनि अगुवाहरूमा पनि के हुनसक्छ, कम्पिटिसन हुनसक्छ क्या। अब हाम्रो चर्चमा त 3-4 जना पास्टरहरू छैनन्, तर कुनै ठुल्ठुलो चर्चहरूमा 3-4 जना पास्टरहरू हुन्छन्। एक हप्ता एउटाले वचन लिएर आउँछन्, अर्को हप्ता अर्कोले वचन लिएर आउँछ, नि त्यसमा तिनजनामा पनि के हुनसक्छ, कम्पिटिसन हुनसक्छ। मेरो वचनको भाग चाहिँ कस्तो नराम्रो छ, उसको चाहिँ कस्तो राम्रो हुन्छ, कुन के छ भनेपछि पास्टर अगुवाहरूबाट पनि ध्यान दिएन भने उनीहरूले के गर्न सक्दो रहेछन्, मण्डलीलाई यसरी विभाजनमा ल्याउन सक्दो रहेछन्। अनि हामीले धेरै नै होसियार भएर प्रभुको लागि काम गर्नुपर्ने रहेछ। प्रभु एक हुनुहुन्छ, त्यो प्रभुलाई हामी पुज्दैछौँ, त्यो प्रभुको डर र भयमा हामी हिँड्छौँ। अनि मण्डलीमा कुनै पनि रूपमा च्यात्ने, फाट्ने, फाटो लिएर आउने, झैँझगडा बढाउने काम भयो भने के भइरहेको रहेछ त? शैतानको काम भइरहेछ। यहाँ त कसको काम हुनुपर्ने? परमेश्वरको काम हुनुपर्ने। तर भित्रभित्र मानिसहरूले के गरिरहेछन्? शैतानको काम गरिरहेछन्। अनि झैँझगडा बोकेर, रिस डाहा बोकेर विश्वासी दाजुभाइ दिदीबहिनी हिँडिरहेछन्। अनि उनीहरूले आफ्नो अपरिपक्वता, एउटा शारीरिक पापमा उनीहरू अगाडि बढिरहेका छन्। यो कुरा चाहिँ नि पावलले के हुनुहुन्छ, ख्रिस्ट येशूलाई सम्झ, ख्रिस्ट येशूलाई हेर। यो कुराहरू चाहिँ मण्डलीमा सुहाउने कुराहरू होइनन्।
हामीले यी कुरालाई गर्नु हुँदैन। अनि यसरी नै म तपाईँहरूलाई भन्छु कि ख्रिस्टको खोजी गर्नेले, किनभने मण्डली भनेको नि कसको खोजी गर्ने मानिसहरू हो त? ख्रिस्टको खोजी गर्ने मान्छे। ख्रिस्टको खोजी गर्ने मान्छेहरूले सबैभन्दा ठुलो खोजी गर्नुपर्ने नै कसको महिमा हो? ख्रिस्ट प्रभुको महिमा हो। ख्रिस्ट प्रभुको महिमा भएको छैन भने म यी कामहरू गर्दिनँ, किनभने मण्डली सबै मिलेर हामी कहाँ हेर्छौँ? ख्रिस्ट प्रभुलाई हेर्छौँ। उहाँ कहिले आउँदै हुनुहुन्छ भनेर हेर्छौँ। उहाँलाई खुसी पार्नको लागि हामी जिउँछौँ, उहाँको महिमाको लागि हामी जिउँछौँ, उहाँको सुसमाचारहरू सुनाउँछौँ। अनि यो चाहिँ के हो त? परमेश्वरको मण्डली हो। बितेका दिनहरूमा तपाईँले मण्डलीमा दुःख ल्याउनु भयो, झैँझगडा लिएर आउनु भयो, विभाजनहरू लिएर आउनु भयो भने प्रभुको विरुद्धमा तपाईँले काम गर्नुभयो। पाप मात्रै होइन कि तपाईँले विश्वास गर्ने प्रभुको विरुद्धमा तपाईँले काम गर्नुभयो, तपाईँले क्षमा माग्नुपर्छ। अनि पास्टर अगुवाहरूले पनि के ध्यान दिनुपर्ने रहेछ त? हाम्रो पेवा पैतृक सम्पत्ति मण्डली होइन। अनि हामीले पनि कसैलाई दुःख दिनु, हाम्रै कारणले चर्चमा विभाजनहरू लिएर आउनु, झैँझगडाहरू लिएर आउनु, अनि त्यो पनि सुहाउँदैन, प्रभु खुसी हुनुहुन्न। हुन्छ, आउनुहोस्, हामी एकछिन आँखाहरू बन्द गर्नेछौँ अनि एकछिन आफूले आफूलाई जाँच्नेछौँ। अनि साँच्ची नै विचार गर्नुहोस्, जानेर नजानेर तपाईँले बोल्ने वचनहरू, तपाईँले गर्ने क्रियाकलापहरू न कतै मण्डलीमा विभाजन ल्याउने, मण्डलीलाई फुटाउने कामहरू त भइरहेको छ कि छैन? आफूले आफूलाई जाँच्नुहोस्। एकछिन हामी प्रार्थना गरौँ, प्रभुसँग क्षमा मागौँ अनि प्रभुको आशिष हाम्रो मण्डलीमा रहेको होस्। आउनुहोस्, हामी एकछिन मिलेर मनमा नै प्रार्थना गर्नेछौँ।